रुखो बोल्छु तर झुटो बोल्दिन, भोकै बस्छु तर जुठो खाँदिन, कमाएर खान्छु तर अरूको जुठो खाँदिन, भ्रष्ट बन्दिन, भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीलाई छोड्दिन, भ्रष्ट गर्दिन, भ्रष्टाचार गर्दिन, भ्रष्ट बन्दिन, भ्रष्टाचारीलाई छोड्दिन, देश धनी नबनुन्जेल सुकिलो बनेर सुखको भोग गर्दिन, देश हाँस्दा देशसँगै हाँस्छु म, देश रुँदा देशसँगै रुन्छु र देशको आँसु पुछ्न अघि बढ्छु। यहाँहरू सबैजनालाई हर्क साम्पाङको यो छ प्रतिबद्धता। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। अब बडो रोचक कुरा, सधैँभरि भनिरहने कुरा, यसको मैले एउटा सानो उत्तर दिनुपर्छ। पानी ल्याऊ, पानी ल्याऊ। बोर लाग्यो?
अब 2 घन्टा बोल्नु छ। बोरिङ भएको छ कोही?
जमाना मिसावटको छ कि के हो? अचम्म लाग्छ, मिसावटको जमाना भएर होला सबैले मलाई मिल्नु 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 भन्नुहुन्छ। म सबैसँग मिलि नै रहेको छु त, यत्रो देशभक्त नेपालीसँग मिलिरहेको छु भन्छु, होइन फल्लासँग मिल्नु फल्लासँग मिल्नु भन्नुहुन्छ। मिसावटको जमाना भएर जस्तो लाग्छ है। एउटा देशभक्त र विदेशी दलाल मिल्न सक्छ? मिलोस् भन्ने चाहेको हो नेपाली समाजले। एमसीसी विरुद्ध 85-85 दिनसम्म एक्लै पदयात्रा गरेर लकडाउनको त्यस्तो तपाईँको चाहिँ कर्फ्यूमा पनि एमसीसी पास गर्न खोज्दाखेरि त्यसको विरुद्धमा जुलुस निकालेर होइन अनेक थरीको यातना सहेर यो देशलाई, यो देशको स्वाधीनता बचाउन निस्केको मान्छे, अनि फेरि एमसीसी पास गर्नुपर्छ भनेर टिप्पणी सदर गर्ने मान्छे, त्यहाँ तपाईँको चाहिँ साइन गर्ने मान्छे दुईजना मिलोस् भन्छ, मिल्छ? के भन्न खोजेको है? यो मिसावटको जमाना छ होइन। पानी नहालेको दुध त खल्लो खल्लो भयो भने जस्तो क्या। अलि हाँसौँ न, अलि हाँसौँ, सबै हाँसौँ न अलि है। पानी नहालेको दुध त खल्लो भएको छ क्या। अब त्यो पानी हालेको दुध खाने पानी, अब पानी नहालेको दुध खाँदाखेरि है पेट दुखेर अब खल्लो भएर होइन, मिसावटको जमाना छ। म सबैजनालाई भन्न चाहन्छु, अहिले त्यो खालको भनाइ पनि छ थुप्रैको, त्यो खालको यस्तो नयाँ नयाँ मिल्नु नि भन्छ नयाँ। तपाईँ चाहिँ पुरानो हो त, अहिले भर्खर तपाईँको जन्म भएको हो कि होइन? हो, देशभक्त नेपालीको रूपमा, श्रम संस्कृतिको अभियन्ताको रूपमा अहिले भर्खर जन्म भएको हो कि होइन? अनि यत्रो नयाँसँग मिलिरहेको छ त कसो मिलिरहेको मलाई है? जेनजीको तपाईँको विभिन्न खालका दुरुपयोग गरेर हातभरि रगत बोकेको मान्छेसँग हात मिलाउनु न भन्छ, हात मिलाउनु मैले त्यस्तो। हर्क साम्पाङ मैले भने शुद्ध रहन्छ, हर्क साम्पाङ शुद्ध मनले हिँड्छ, बुद्ध मनले हिँड्छ। मैले अघि भर्खर मेरो परिचय दिँदै गर्दा भने म सानो मान्छे हो, यो देशको सबभन्दा सानो मान्छे हर्क साम्पाङ नै हो, मभन्दा सबै ठुलो हुन्छ, म त सानो पनि छु। त्यही सानो भएको कारणले गर्दाखेरि म सबैजनाको मनमा अटाउनु पनि सकेको, केटाकेटीदेखि लिएर वृद्ध वृद्धाहरूसम्मकोमा। तर मलाई कस्तो मान्छेले चाहिँ देखिसक्दैन, मैले सङ्घर्षमा पनि भनेको थिएँ होइन, अलिकति विदेशी दलाली गरेर अलिकति यसो विदेशी कमिसन पैसा यसो अलिकति गाडी घोडा घर यसो पाउनेहरू, अनि अलिअलि भ्रष्टाचार गरेर यसो खाने खोला ठेका लगाउनेहरू अलिकति रिसाउने क्या त्यो खालकोहरू होइन, भ्रष्टाचार गरेर अलिकति खाइहाल्यो अलिक छलेर खाउँ भन्ने खालको मान्छेहरूले चाहिँ मलाई मन पराउँदैन क्या, कुरा बुझ्नुभयो नि। अनि तिनीहरूले तपाईँको मिडिया ट्रायल गरिरहेछ, नयाँ मिलेन, यस्तो गर्यो उस्तो गर्यो, चोरलाई चोर भन्नु परेन मैले भनेको। यो मोबाइल हो, यसलाई मैले बिस्कुट भन्न मिल्छ? नेपाली समाजले यसलाई बिस्कुट भनिदियोस् भन्ने खालको आशा नगर्नु न प्लिज, नगर्नु क्या त्यो है, त्यस्तो नगर्नु होइन। उ त्यो बर्को रुख होला होइन र, बर्को रुख होइन त्यो त सखुवा रहेछ, कस्तो खालको सखुवा यस्तो फैलेको भन्नु मैले? त्यसो भन्नु कि के भन्नु हो? यो नेपालको झन्डा हो कि होइन?
नेपालको झन्डा हो त्यो पाकिस्तानको हो कि क्या हो भन्नु मैले झुटो बोल्नका लागि मलाई म के अरे कसैले पनि म मिडिया मार्फत भन्न चाहन्छु, कसैले पनि मलाई याचना नगरिदिनुहोस् प्लिज है। म साँचो बोल्छु, साँचो बोल्न सिकाउँछु। श्रम संस्कृतिको अभियान भनेको साँचो बोल्ने अभियान हो क्या। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यसो भएको कारणले गर्दाखेरि यो मिसाको जमानामा फल्नासँग मिलियोस्, घरि के अरे कुलमानसँग मिलोस्, घरि कोसँग मिलोस् नभन्नुहोस् है। एउटा सानो दाग पनि नलागेको सफा मान्छे, सेतो मान्छेहरूको सम्मान है। यो सेतो टी सर्ट लगाएर आएको मान्छे हो के, यहाँ कालो कालो तपाईँको छैन महिला पुरै लागोस् त लागोस्। त्यसरी चाहिँ तपाईँको अनेक तरिकामा मुछिएको मान्छेसँग मिलिदियोस् भन्ने अपेक्षा नगर्नु होला। म सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटो लिएर हामी आएका छौँ, हामी बनाउँछौँ सरकार, हामी बचाउँछौँ यो देश, हामी दिन्छौँ न्याय नेपालीलाई, हामी दिन्छौँ विकास र उन्नति नेपालीलाई, हामी गर्छौँ है। एक्लै कुदेर हुन्छ भन्ने आरोप मलाई लगाउनुहुन्छ कतिले क्या, एक्लै छु र म आज हामी एक्लै छौँ। 3 करोड नेपाली, 3 करोड नेपालीमा अलिकति चाहिँ उनीहरू पनि छोडिदिउँ त ल है, 50,000 छोडिदिउँ है, 2 करोड 50 लाख नेपाली, 50 लाख छोडिदिउँ, 2 करोड 50 लाख नेपालीसँग मिलेको छ त अर्को साम्पाङ छैन। हामी मिलेर अगाडि बढिरहेका छौँ। मिसालको जमानामा हर्क साम्पाङ तपाईँको छ भने अनेक परीको मान्छेहरूसँग मिल्दैन। हामी कोहीसँग गठबन्धन र गठबन्धनको ठगबन्धन पनि गर्दैनौँ है। हामी गठबन्धन गरेर अस्ति तपाईँको छ भने त्यहाँ तलतिर कुर्सी मात्रै भएको देखियो होइन। के को गठबन्धन? शुद्ध मनले हिँड्ने हो, बुद्ध मनले हिँड्ने हो। नेपाली समाज सबै सत्यवादी छन्, मलाई थाहा छँदैछ। मैले अघि भने देवभूमि तपोभूमि भगवानहरूको तपाईँको छैन वासस्थान भएको तपाईँको छैन बडा क्षेत्रवासी, तपाईँहरू सत्यवादी मान्छे हो कि होइन? तपाईँहरूको साथ हामीलाई छ, हामीलाई हाम्रो साथ तपाईँहरूलाई छ। यसरी अगाडि बढौँ। यो मिसावटको कुरामा चाहिँ दलालसँग मिलिदियोस्, भ्रष्टसँग मिलिदियोस्, एमसिसी मतियारसँग मिलिदियोस्, एमसिसी पास गर्ने दलहरूसँग मिल नभन्नु होला। हामी मिल्दैनौँ, हामी मिल्दैनौँ। हामी यो देशको माटोसँग मिल्छौँ, यो देशको ढुङ्गासँग मिल्छौँ। यो देशको माटो र ढुङ्गा मन पराउने तपाईँ जस्ता तपाईँको छ भने स्वदेशी तपाईँको छ भने मन भएका मान्छेहरूसँग हामी मिल्छौँ। विदेशी प्रभुलाई हजुर भनेर तपाईँको छ भने जिउ पाल्ने मान्छेसँग हामीलाई मिल्नु छैन। यो देशलाई बेच्ने मान्छेहरूसँग मिल्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, हामी मिल्दैनौँ। यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु। अब नेता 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 भन्दै हामी हिँड्यौँ, नेतृत्व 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 भन्दै हिँड्यौँ। अब म तपाईँहरूलाई अलिकति भन्छु, को हो नेता, कस्तोलाई भन्छ नेता? हुन त हाम्रोमा त नेता सेता हुँदैन, तैपनि मैले तपाईँलाई एउटा एक्स्ट्रा भनिदिइराखेको, हाम्रोमा त श्रमदाता मात्र हो। नेता भनेको जिम्मेवारी लिने मान्छे हो है। नेता भनेको के हो? विकास दिने मान्छे हो, समाधान र निकास दिने मान्छे हो। हाम्रो देशको नेताहरू कस्तो छ है? एउटा सानो आन्दोलन भयो, त्यो आन्दोलनलाई चाहिँ होइन निभाउनका लागि गोली हान्नुपर्ने। को मर्यो? मर्यो को? पाकिस्तानको नानीहरू। पाकिस्तानको मर्दा पनि हामीले चाहिँ तपाईँको होइन श्रद्धाञ्जली ज्ञापन गर्नुपर्छ, हामीले समवेदना व्यक्त गर्नुपर्छ। चरामुसाको पनि माया गरेर हिँड्छ हामी तपाईँको चाहिँ संस्कृतिवादी प्रकृतिवादी पनि। कुरा धेरै लामो छ, धेरै कुरा गर्नु भ्याउँदिनँ, छोटोमा भन्छु है। हामी त त्यस्तो मान्छे हो नि त है। हामी त चराचुरुङ्गीलाई वन्यजन्तुलाई पनि माया गर्नुपर्छ भन्छ हाम्रो सिद्धान्तले। हामी प्रकृति संस्कृति र प्रविधिवादी मान्छे हो, संस्कृतिवादी मान्छेहरू। प्रकृतिको अंश हो चरामुसा पनि। भनिसकेपछि त्यो खालको छैन तपाईँको छैन होइन, जुन खालको घटना अस्ति भर्खर घट्यो भदौमा, त्यो खालको घटना घटाउने खालको मान्छेहरूले हामीले नेता भनेर हुन्छ? यो देशको सिंहदरबारसम्म जलाउन नसक्ने है, यो देशको सिंहदरबार जलाउन के अरे तपाईँको छैन होइन बचाउन नसक्ने, सिंहदरबार जलेर जाँदाखेरि त्यो बचाउन नसक्ने, सर्वोच्च अदालत बचाउन नसक्नेले देशलाई नेतृत्व गर्न सक्छ? सक्दैन है, सक्दैन। नेतृत्वसँग के हुनुपर्छ? म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, नेतृत्वसँग जम्मा पाँचवटा कुरा हुन्छ। भिजन, डिसिजन, कमिटमेन्ट होइन, mission and plan and action. नेतृत्व गर्ने मान्छेसँग, नेतासँग भिजन हुनु पर्यो, होइन, दृष्टिकोण हुनु पर्यो, म यसो गर्छु, दर्शन हुनु पर्यो क्या उसँग, म यसो गर्छु, यसरी गरिबी निवारण गर्छु, यसरी म यो समाधान गर्छु भन्ने हुनु पर्यो। केही थाहा छैन, केही थाहा नहुने मान्छेलाई तपाईँको छैन हामीले भोट दिएर गएर के गर्छ? केही पनि गर्दैन होइन। 100 जना सल्लाहकार राख्छ, 100 जना सल्लाहकारले कोहीले भराङ जाउँ भन्छ, कोहीले होइन उता छैन होइन बाङ्गेतिर लाग्यो है भन्छ, कोहीले उता जाउँ भन्छ, कहाँ जाने जाने त्यो पत्तै हुँदैन, सबै घुमा घुमाइ गर्छ। म यो गर्छु भनेर थाहा हुनुपर्छ पर्दैन नेतालाई? हामीलाई थाहा छ त्यो चिज, हामीलाई थाहा छ। मैले सबैको नारी छानो भिजन केही छैन, कसैको छैन भिजन। उनीहरूको भिजन त के अरे भन्दाखेरि एडिबीबाट ऋण लिने अनि आफ्नो कार्यकर्तालाई चाहिँ जागिर गरेर तलब खुवाउने हो, त्यो भिजन। भिजन त हो, त्यस्तै नै हुन्छ भिजन। अघि भर्खर यहाँ सूर्यबहादुर बस्नेतजीले भन्नुभयो होइन, एउटा छैन स्कुल व्यवस्थापन समितिमा चलाउँछ र भनेको होइन, भएन, त्यो त अर्को भयो, उहाँ अलिक भोटै दिनु भएन होला। त्यस्तो छ भिजन। भिजन बिनाको मान्छेलाई नेता नसम्झौँ न, साथै नेताहरू दिदीबहिनीहरू, भिजन बिनाको मान्छे नेता हुन सक्दैन है। भिजन हुने मान्छेसँग मात्रै थाहा हुन्छ के भन्छ नि इङ्ग्लिसमा, leader is that who knows the way, shows the way and goes the way. नेतालाई थाहा हुनुपर्छ कहाँ जाने हो भनेर है। नेता र बस चालक एउटै हो। अब बस चालक, ड्राइभर चालक, सफारी चालकलाई होइन यहाँदेखि मैले चतरा पुर्याइदिएँ भाइ भन्दाखेरि अब कताबाट जाने भने उसले नै खोजिदियो भने पुगिन्छ बेलामा। त्यसले गर्दाखेरि दृष्टिकोण भएको मान्छे, भविष्य देख्न सक्ने दूरदर्शी मान्छे बन्नुपर्छ नेता। त्यो कुरा नेपालमा मैले अहिलेसम्म आएको, अब आजभन्दा पछि आउला, दशामा पछि आउँछ भनेर अलिक भन्न नमिल्ला होइन, आउला, तर अहिलेसम्म देखिनँ मैले भिजन छँदै नै छैन, बिल्कुलै छैन भिजन है। डिसिजन लिन सक्ने, निर्णय गर्न सक्ने क्षमता पनि देखिनँ। कमिटमेन्ट हुनुपर्छ, म गर्छु भनेपछि गर्छु गर्छु भन्ने हुनुपर्छ, जबरजस्ती हुनु पर्यो होइन, त्यो अठोट हुनु पर्यो, त्यो छैन, मिसन छैन होइन। देशलाई बनाउने भन्छौँ हामी त तपाईँको एउटा मिसनमा छौँ छैनौँ। यहाँ मैले देखिरहेको छु श्रमदाताको टी सर्ट लगाएर आइराख्नु भएको छ तपाईँको बडा क्षेत्रको साथीहरू। तपाईँहरूले कमसेकम सरसफाइ त गर्दै हुनुहुन्छ होला, केही त गर्दै हुनुहुन्छ होला, काम गर्नु पऱ्यो नि त। गफ त गरेर हुन्छ, आमसभामा कराएर मात्रै हुन्छ यो देश चल्छ, साह्रो भनिदिनुहोस् चल्छ। त्यसो भएको कारणले गर्दाखेरि मिसन छैन उनीहरूसँग है, दृष्टिकोण छैन, केही पनि छैन। योजना के छ? विदेशबाट पैसा ल्याउने होइन, अब टिकट दिँदा मात्रै पनि 1 करोड बुझाउनुपर्छ अरे भन्ने पनि सुन्यो है। म तपाईँहरूलाई भन्छु छातीमा हात राखेर श्रम संस्कृति पार्टीको टिकटलाई त 1 रुपियाँ पनि पाउँदैन, लिनु पाउँदैन, लिँदैनौँ हामी है। त्यस्तो पार्टी हो यो है। योगदानको भरमा, तपाईँको छैन विभिन्न क्षमता र योग्यताको भरमा हामी मान्छेलाई उम्मेदवार बनाउने हो। अनि टिकट पाउँदाखेरि नै त्यत्रो पैसा तिरेर आइसकेपछि फेरि चुनावमा ए खर्च गर्नुपर्ने, मासु भात नखाइकन भोट हामीले हाल्नुपर्छ पर्दैन। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिलाई अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अरूले खुवायो भने खाने भनेर के को खाने? खानु हुँदैन, पाप लाग्छ, पाप लाग्छ। त्यो पाप कुरा पाप खानु, त्यो पाप खानु हो त्यो है। अरूले बाहिरको मासु भात पकाएर खाने, भोट चाहिँ यता हाल्ने, के को त्यस्तो गर्छ? त्यस्तो गर्नु हुँदैन, पाप लाग्दैन। त्यो मान्छे त बिग्रियो बिग्रियो, त्यसले तपाईँलाई किन्दै हुनुहुन्छ, अनि तपाईँले फेरि ठग्ने, तपाईँले ठग्ने, उसको मासु भात टन्न खाएर भोट अर्कोमा हाल्ने है। त्यसले गर्दा अर्कोलाई भोट दिने मान्छे पनि मासु भातै नखानु नि। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब मासु भात खुवाउनु पर्यो है भन्ने खालको चलन। अनि मासु भात खाइसकेपछि उसको चाहिँ तपाईँको 50 लाख 1 करोड खर्च भइसकेपछि जितेर गएर त्यसले के गर्छ? त्यसले के गर्छ है? 2 इन्चको पिच बनाउनु पर्यो भने 1 इन्च मात्रै बनाउँछ, तपाईँलाई थाहा हुँदैन। अनि आधी त्यहाँबाट निकाल्नु पर्यो। यो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु है, त्यो त्यसो गर्ने मान्छेहरू, त्यस्तो गर्ने मान्छेहरूलाई तपाईँले चुन्नु हुँदैन। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब दलाल होइन, तपाईँको छैन श्रमिक बन्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, देशभक्त बन्नुपर्छ, बेइमान बन्नु हुँदैन। अल्छी लाग्यो? अल्छी लाग्यो? अल्छी लाग्यो भने भन्नुहोस् है, गीत गाउनुपर्छ।